नमस्ते सबैजनालाई पुन फ्यामिली च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले यहाँहरूलाई खसीको भुटन कसरी बनाउने भनेर रेसिपी लिएर आएको छु।
खसीको भुटन बनाउनको लागि चाहिने सामग्रीहरू मैले चाहिँ आन्द्रा र भुँडी अनि फोक्सोलाई राम्रोसँग पखालेर लिएको छु। अनि यसलाई बोइल गर्नको लागि चाहिने मसला दालचिनी, स्टार, सोप, बेसार, तेजपत्ता। अनि यसलाई पकाउनको लागि चाहिने मसलाहरू धनियाँ, मिडियम साइजको दुईवटा गोलभेडा, धनियाँ, जिराको पाउडर, बेसार, स्वाद अनुसारको नुन, हरियो खुर्सानी, सनफ्लावर तेल अनि प्याजलाई चप गरेर राखेको छु। अनि अदुवा लसुनको पेस्ट हालेर बनाउँदैछु। भुटन बोइल गर्नको लागि मैले पानी बसालेको छु। अब यसमा मैले दालचिनी, स्टार, तेजपत्ता, सोपलाई राखेर बोइल गर्दैछु। पानी उम्लिसक्यो। अब यसमा मैले आन्द्रा भुँडीहरू राख्दैछु। आन्द्रा भुँडीमा तेजपत्ता, स्टार, सोप अनि दालचिनी राखेर बोइल गर्यो भने आन्द्रा भुँडी गनाउँदैन। यसलाई यसरी मजाले चलाएर ओल्टाइ पल्टाइ पकाउनु होला। अब यसलाई छोपेर 20 मिनट जति पकाउनु होला। अब यो 20 मिनट भइसक्यो। यसलाई राम्रोसँग अब धोएर सेलाएपछि पिस पिस गरेर काट्नुपर्छ।
अब मैले आन्द्रालाई यसरी पिस पिस पारेर काटेँ।
अब
सबैलाई यसरी नै काट्ने, पिस पिस बनाउने। अब यसलाई फेरि यसरी पिस पिस बनाइदिने। तातिसकेको कराईमा मैले 3 चम्चा जति तेललाई एड गरेँ। अब काटेको आन्द्रा भुँडीलाई एड गरेँ। अब यसलाई मजाले चलाएर हल्का रातो हुने गरेर फ्राई गर्ने। अब यो रातो हुने गरेर फ्राई भइसक्यो। यसमा मैले बेसारलाई एड गरेँ। यसलाई मजाले चलाउने। अब मैले यसमा प्याजलाई एड गरेँ, प्याज र हरियो खुर्सानीलाई। यो हालिसकेपछि पनि मजाले चलाउने। प्याज पनि रातो भइसक्यो। अब यसमा अदुवा लसुनको पेस्ट एड गर्ने र यसलाई मजाले चलाउने। अब मैले जिरा धनियाँको पाउडरलाई पनि एड गरेँ र स्वाद अनुसारको नुन एड गरेँ र यसलाई पनि मजाले चलाउने र मसलाहरू राम्रोसँग मिक्स हुन्छ। अब टमाटरलाई एड गरेँ। टमाटर पनि गलिसक्यो। अब यो पाकिसक्यो। ग्यास अफ गरेँ। अब मैले यसमा हरियो धनियाँलाई एड गरेँ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, पुनः स्वागत छ हाम्रो च्यानलमा। आज मैले नेपाली खाना दाल भात तरकारी, खसीको भुटन अनि सलादसँग भात खाँदैछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। ल साथीहरू, अब मैले खान सुरु गरेँ है त। खसीको भुटनसँग भात खाँदैछु। हात चाहिँ अघि नै धोइसकेँ। यो फर्सीको मुन्टा, Thank you for watching. Next भिडियोमा भेटौँला।